दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ भोजपुरका निराजन राई। उहाँको सामाजिक सञ्जाल फेसबुक पेजमा चाहिँ खिम्बुहाङ झुत्रे यात्री पनि लेख्नुहुन्छ।
हजुर नमस्ते, धन्यवाद तपाईँले आफ्नो फ्रेममा मलाई पनि आज अटाउनु भएकोमा।
नमस्कार छ तपाईँलाई, स्वागत छ हजुर। यतिखेर तपाईँ धरान आउनु भएको छ निराजन राई, तपाईँले परिचयले निराजन राई, खिम्बुहाङ झुत्रे यात्री चाहिँ किन लेख्नुभयो तपाईँले?
हजुर हजुर हजुर, त्यही त, यो विषयमा मेरो साथीभाइहरूमा धेरै नै यो कुराहरू सोध्नुहुन्छ। त्यस्तो खासै ठुलो त होइन, तर पनि अहिलेको यसो समय मेरो पेसागत हिसाबले म पनि एउटा यातायात मजदुर भएको, अनि त्यो हिसाबले गर्दा पेसाले पनि ती कुराहरूलाई अलिकति रफ टफ हुन नसक्ने जे जस्तो अवस्था छ त्यही अवस्थामा अहिले सर्भाइभ गरिराखेको हुनाले यो नै ठिक छ भन्ने हिसाबले।
पेसाले तपाईँ एउटा स्काइभेटर अपरेटर पनि हो।
हजुर
डाँडा पाखा कहाँ कहाँ कसरी भत्काउनुपर्छ भन्ने तपाईँलाई पूर्ण ज्ञान पनि छ, होइन?
हजुर हजुर
र अहिले पछिल्लो समयमा तपाईँ श्रम संस्कृति पार्टीमा एउटा सक्रिय युवा भएर लागिराख्नु भएको थियो।
हजुर।
योभन्दा अगाडि तपाईँ कुनै पार्टीमा हुनुहुन्थ्यो कि?
म यो हिसाबमा भन्नुपर्दाखेरि पहिले एमाले निकटतम आजभन्दा तर धेरै वर्ष भइसक्यो, सातौँ महाधिवेशन तर्खरमा प्ररायु सङ्घको अन्तिमसँगै युवा सङ्घको उदय हुँदाखेरि मैले भोजपुर जिल्ला कार्य समितिमा रहेर अनि त्यसपछि अहिले स्थानीय तह आएको थिएन त्यतिखेर गाविस रहँदाखेरि चरम्बी जराटार इन्चार्ज भएर काम गरेको थिएँ। अब त्यसमा कतिपय कुराहरू चित्त नबुझे पछाडि त्यसपछि चाहिँ म सक्रिय सङ्गठित भएर कुनैमा पनि लागेको थिइनँ, तर मेरो एउटा उमेर अनि आफ्नो मताधिकार प्रयोग गर्नको लागि चाहिँ मैले व्यक्ति हेरेर आशा राखेर सहयोग गरेको हुँ।
पछिल्लो समयमा त तपाईँ श्रम संस्कृति पार्टीमा एकदम सक्रिय भएर लाग्नु भएको छ, होइन? श्रम संस्कृतिमा के देख्नु भएको छ त्यस्तो तपाईँले जुन एमालेमा थिएन श्रम संस्कृतिमा देख्नुभयो तपाईँले?
हजुर एकदमै। तपाईँलाई खासमा भन्नुपर्दा श्रम संस्कृतिको जुन सिद्धान्त प्रतिपादन गर्नुभएको छ हाम्रो श्रद्धेय अध्यक्ष अर्क साङपाङले, जुन उहाँ चाहिँ हामी जस्तै एउटा भुइँ मान्छे, अनि विशेष त मैले हेर्ने कुरा चाहिँ एउटा रोड टु रोड एउटा हाम्रो नाता भनौँ न, चाहे म एस्काभेटर चलाएर एउटा विकास निर्माण सम्बन्धी एउटा बाटोको रेखा कोरे पनि होइन, यातायात व्यवसायीहरू हामी यातायात चालकहरू हिजो उहाँहरू पनि त्यही हामीले बनाएकै बाटोमा हिँड्नुहुने र हामी पनि पछि उहाँहरूकै सेवामा हिँडेर उहाँहरूलाई सडकको पीडा थाहा छ। अनि त्यो हिसाबले म एउटा यातायात मजदुर भएको हिसाबले अनि यो श्रम संस्कृति पार्टी हामी जस्तो मजदुरको पार्टी पनि किसानको पनि समग्र पार्टी भएको हुनाले कमसेकम मलाई बुझ्नको लागि मेरै तहमा रहेर मेरै जुन यात्रा छ त्यो यात्रामा उहाँले पनि केही कुराहरू जुन बुझ्नुभएको छ त्यो हिसाबले हाम्रो पनि कुराहरू चाहिँ उहाँले समाहित गरेर लानुहुन्छ भन्ने त्यही आशाले हो। र अहिले उहाँले जुन कुराहरू पनि उठाउनु भएको छ त्यो कुरामा एकदम सन्तुष्टि भएर नै लागेको सर।
भनेपछि एमाले र श्रम संस्कृति पार्टीमा के फरक देख्नुभयो?
एमाले र श्रम संस्कृति पार्टीमा भिन्नता चाहिँ के छ भने सबैभन्दा हामीले सिद्धान्तभन्दा पनि अहिले रिजल्ट खोज्ने हो। अनि अहिलेको श्रम संस्कृतिले जुन छोटो समयमा नै त्यत्रो सैद्धान्तिक लामो खाले एउटा भनौँ न कथाहरू जस्तो नभए पनि एउटा सिद्धान्त उहाँहरूले बोक्नु भएको छ। त्यो सिद्धान्तभित्रलाई व्यावहारिकतामा नउत्रिएको हुनाले तर श्रम संस्कृति पार्टीले जुन अर्क साङपाङले पहिलो यो तपाईँको अहिले श्रम संस्कृति पार्टीमा आइसक्नुभन्दा पहिले पनि उहाँ स्वतन्त्र रहेर जुन श्रमदान अभियानहरू चलाएर तपाईँलाई फिल्डमा नै एउटा रिजल्ट दिनुभयो, त्यो रिजल्टले चाहिँ अलिकति आकर्षित गर्यो। साँच्चै मान्छे लागि पर्यो भने हुने रहेछ, राजनीतिक सिद्धान्तले मात्रै एउटा मान्छेको मन भुलाउने माध्यम हुने रहेछ सिद्धान्त, तर व्यवहारमा उत्रिसके पछाडि चाहिँ त्यसले जुन रिजल्ट दिन्छ त्यो रिजल्टले नै अलिकति लोभ्याएर साँच्चीकै हामी पनि यो अभियानमा जोडिनुपर्छ र हरेक ठाउँलाई यो अभियानले समृद्ध बनाउँछ भने बलेको आगो अझ हामीलाई केही उज्यालो अनि त्यसमा अझ ताप चाहियो भने आफूसँग रहेका केही कुरा भनौँ न, मसँग सानो झिझा छ भने पनि त्यो आगो जुन दन्किँदैछ भने हामी समग्रले सानो सानो झिझा पनि एकैचोटि फ्यालियो भने चाहिँ त्यो भनौँ न अग्निबाणमा त्यसले उज्यालो पनि दिने चाहेको र ताप पनि दिने। अनि त्यो हिसाबले आफूसँग भएको चाहिँ सबैजनालाई, म मात्रै नभएर सबैलाई ल है यो बेला चाहिँ ल आफूसँग भएको कुरा चाहिँ एकचोटि गरौँ न त के हुन्छ भनेर त्यो हिसाबले म लगायत मेरो मन मिल्ने साथीभाइहरू सर्कलहरूसँग यसो यो अभियानमा होमियौँ भनेर अझै पनि सबैलाई म अनुरोध गरि नै रहेको हुन्छु।
तपाईँको यात्रा श्रम संस्कृतिमा कहिलेसम्म रहन्छ त?
मेरो श्रम संस्कृतिमा यात्रा खासमा तपाईँलाई श्रम संस्कृतिले राजनीति परिवर्तन त पक्कै पनि ल्याएको छ, तर त्यो सँगसँगै हामी जतिको पुस्ताले चाहिँ कस्तो हो भने एउटा मानसिकता, पुरानो राजनीतिक मानसिकता छ, जे जस्तो भए पनि राम्रो होस् या नराम्रो आफ्नो भनेपछि चेपेर बस्नुपर्ने हरेक कुरा। विगतको राजनीति हेर्दा एमाले कङ्ग्रेसहरूको होइन अब 3-4 दशकसम्म त थाहा नै छ रिजल्ट। हिजोको दिनानुदिन हेर्दाखेरि सुधारात्मक भन्दा पनि अझ गए गुज्रेको भएर जुन झन् दिनानुदिन अलिकति रासपन आइरहेको छ। तर पनि कार्यकर्ता भइसकेपछि आफ्नो पार्टी हो भनेर चेपिएर बसेको छ नि, गलत थाहा हुँदा हुँदै पनि। तर त्योबाट माथि उठेर जबसम्म हर्क साङपाङले आफ्नो हर्कवादलाई उहाँले आफ्नो नेतृत्वमा उहाँले त्यो जुन हर्कवादलाई ढलपल हुन दिनुहुन्न त्यतिन्जेलसम्म चाहिँ रहन्छ। फेरि यदि हर्क साङपाङ पनि त्यो आफ्नो ट्र्याकभन्दा बाहिर जानुभयो भने त्यहीँ हामी बसिरहनु पर्छ भन्ने चाहिँ होइन, किनभने सही र सही, गलत र गलत र यो देशलाई आमूल परिवर्तन चाहिएको बेलामा एउटा हिजोको दिनमा पनि राजनीतिक जुनै पार्टीको पनि सिद्धान्त त तपाईँलाई हिजो जनताको बहुदलीय जनवाद होस्, बीपीको सिद्धान्त होस्, नराम्रो त केही छैन नि। तर पनि अब कतिपय व्यक्तिवादीहरू त्यहाँ जोडिएकोहरू व्यक्तिगत हरकतले गर्दाखेरि ती कुराहरूलाई ओझेलमा पारियो होइन। अनि त्यो हरकत नरहिन्जेलसम्म श्रम संस्कृतिलाई जीव ज्यानै दिएर लागिन्छ।
अब यतिखेर तपाईँ भोजपुरको मान्छे, भोजपुरमा शेरधन राई र सुदन किरातीको विकल्पमा हामीले छानेको ध्रुब राई, ध्रुव राईले पनि भने जस्तो काम गरेन भनेर केही दिन अगाडि तपाईँले सञ्जालमा हाल्नुभएको थियो र तपाईँलाई सकारात्मक टीका टिप्पणी पनि आए, नकारात्मक टीका टिप्पणी पनि आए।
हजुर हजुर।
खास कुरा के हो आज प्रश्न पारिदिनुहोस् न त।
तपाईँको त्यही त यो घडीमा हामीले खासमा भन्नुपर्दा हिजो तपाईँको भोजपुरले फेरि भोजपुर यस्तो ठाउँ हो कि भोजपुर राजनीतिक चेतनामा हिजो 2007 सालको क्रान्तिदेखि लिएर हरेक कुरामा भोजपुरले अगुवाई नै गरिरहेको छ, रामप्रसाद राईकोदेखि लिएर होइन। र भोजपुरमा फेरि त्यस्तो दिग्गज मान्छेहरू राजनीतिमा नभएको पनि होइन विगतमा, जस्तै भोजपुरबाट प्रथम महिला राष्ट्रपति विद्या भण्डारी, अनि त्यस पछाडि हाम्रै प्रदेशको सवालमा कुरा गर्दा पनि दुईजना मुख्यमन्त्री त भोजपुरबाट नै आएको। अनि त्यो सँगसँगै हरेक प्रायःजसो मन्त्री परिषदमा भोजपुरमा प्राय मन्त्री नभएको बिरलै भेटिन्छ। कुनै कुनै अब अहिलेकोमा हुनुहुन्न, तर पनि एक हिसाबले हेर्दा पुरानो एउटा यो राज्यमा तपाईँ मन्त्री परिषद विस्तार गर्दाखेरि भोजपुरबाट चाहिँ प्रतिनिधित्व गर्ने मन्त्रीहरू हुनुहुन्थ्यो। तर त्यतिको मान्छेहरू त्यो अवस्थामा पुग्दा पनि भोजपुरले चाहे जति विकास नभएको पो हो कि। अनि त्यो हिसाबमा पछिल्लो समयको हाम्रो भोजपुरको अलिकति भूगोलमा नाम कलिएका नेता अब हाम्रो पूर्व माननीय शेरधन राई, सुदन किराँती, उहाँहरू जुन हिसाबले भोजपुरको राजनीतिलाई माथि उठाएर लगेर नेपालको एउटा भनौँ न मन्त्री परिषदमा गएर आफ्नो स्थान बनाइसक्नु भएको, तर पनि अलिकति त्यही हामीले सोचे अनुरूप हाम्रो मतले कदर पाएन कि भन्ने हिसाबले अलिकति विकल्पमा योपल्ट केही सोचेर ध्रुव राईलाई हामीले नै चुनेका हौँ। तर पनि केही केही कुरा हुन त उहाँ नगर्ने मान्छे होइन, गर्ने मान्छे हो, तर केही केही कुराहरूमा उहाँप्रति जति आशा राखिएको थियो होइन, त्यो कुराले अलिकति सार्थकता नपाएको हो कि ए बा म अलिक हतारिएको हो, त्यो पनि हुनसक्छ होइन। तर पनि जे हुनुपर्ने थियो त्यो चाहिँ अलिकति खास आशा गरेको थियो त्यो नहुने हो कि भन्ने डरले है, फेरि हुँदैन भन्ने पनि होइन। भोलि उहाँले त्यो कुरालाई साँच्चै गम्भीर भएर आएर होइन, जसरी जुन श्रमदाताहरूले भोजपुरे जनताहरूले विश्वास गरिरहनु भएको छ होइन, अनि त्यो हिसाबले उहाँले मनन गरेर आउनुभयो भने र मनन गर्नु पनि हुन्छ र गर्नुपर्छ पनि भन्ने हो। किनकि त्यहाँ त ध्रुव राईको सेन्टिमेन्ट मात्रै जोडिएको होइन नि त, भोजपुरको लाखौँ जनताहरूको सेन्टिमेन्ट जोडिएको छ। हिजोको दिनमा जुन भोजपुरलाई एउटा विकासको सवालमा सम्पूर्ण भोजपुरवासीहरूले त्यो नैराश्यता थियो, अब नयाँ शक्ति आयो होइन, नयाँ नेतृत्व आयो, केही छलाङ लाग्छ कि भन्ने सोचाइ थियो। तर पछिल्लो समयमा अलिकति केही केही हुँदैन कि भन्ने जस्तो लागेर रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै सबैभन्दा बेटर हो नि त। त्यही भएर अब कतिपय साथीहरूले यो कुरामा चाहिँ मिश्रित खाले टिका टिप्पणी आएको छ होइन, कसैले सकारात्मक लिनुभएको छ, कसैले नकारात्मक लिनुभएको छ होइन। तर सकारात्मक लिनुहुनेहरूलाई म एप्रिसिएटै गर्छु, तर नकारात्मक रूपमा टिका टिप्पणी गर्ने साथीहरूलाई पनि के चाहिँ भन्छु भने म जे छ पहिलो सबै हामी चाहिँ यो नेपाली राजनीति तपाईँको पछिल्लो समयमा कस्तो भयो भने आफ्नो गल्ती चाहिँ नदेख्ने होइन, अरूको गल्ती देख्ने।
हजुर।
तर म चाहिँ के भन्छु भने पहिले अरूको गल्ती भन्दा पनि आफूमा के कमजोरी छ त्यो आफ्नो कमजोरी खोज्नुपर्छ, ताकि त्यो कमजोरीलाई सुधार गरेर लग्यो भने अरूले जति नै कमजोर बनायो भने पनि आफू मजबुत भयो भने होइन हामी धराशयी बनिँदैन। त्यो हिसाबले हाम्रो माननीयज्यूलाई मलाई चित्त नबुझेको कुराहरू हिजोको दिनमा अनि सँगसँगै हिजोको दिनमा श्रम संस्कृति पार्टी भोजपुरलाई उठाउनलाई 0 आवरबाट हामीहरू खटिएको हो। अनि त्यो हिसाबले जुन किसिमले हामीले उहाँलाई जिताउनको लागि भूमिका खेलियो अनि श्रमदाताहरूसँग जुन कुराहरू हामीले विचारहरू राख्यौँ र त्यसको केही केही कुरामा हामी पनि भागीदार छौँ भनेर गरियो। अनि अहिलेको अवस्थामा आउँदा त्यो केही केही कुराहरू नभइराख्दाखेरि ती जनगुनासोहरू आउन थाले होइन, अनि त्यसले गर्दा हामीलाई पनि केही अस्वस्थता भयो। त्यही भएर यस्तो चाहिँ हुनु हुँदैन है भनेर। अनि त्यस पछाडि सबैभन्दा त हाम्रो माननीय श्रद्धेय अध्यक्ष के अरे हर्क साङपाङप्रति सबैभन्दा विश्वास त्यो हो क्या। हिजोको राजनीतिमा ध्रुव राईलाई भोजपुरले सबैले नचिनेको हुनसक्ला, तर हामी जति चासो राख्नेहरूले उहाँलाई चिनेको नै हो। तर पनि मान्छेमा कमी कमजोरी त हुन्छ, तर त्यो कमी कमजोरीलाई सुधार गरेर पक्कै पनि आउनुहुन्छ भन्ने आशाले हामीले उहाँलाई अँगालेका हौँ नि त। उहाँले पनि त्यो आशामा तुषारापात त गर्नु हुँदैन। अनि त्यो नै हो सबैभन्दा मेरो असन्तुष्टिको पक्ष। तर आशा छ उहाँले चाँडै नै हरेक कुरालाई सहजीकरण गरेर र यो श्रम संस्कृतिले जुन एउटा देशप्रतिको विकासदेखि लिएर हरेक कुरा परिवर्तनको लागि जुन अगुवाई गरिरहेको छ, यो कुरामा उहाँले पनि फेरि विचाराधीन भएर ती कुराहरूलाई असहजतालाई सहजता बनाउनुहुन्छ भन्ने हामीमा ठुलो अपेक्षा छ। तर यो विरोध चाहिँ गरेको होइन, खबरदारी गरेको, किनकि मैले हर्क साङपाङ हाम्रो माननीय ज्यूसँग पनि यो कुराहरू गरेको छु। हर्कबाद मर्नु भनेको उहाँ स्वयं एउटा हर्कबाद मर्नु मात्रै होइन क्या, हामी जस्तो करोडौँ नेपालीहरूले अहिले जुन दिनानुदिन हर्क साङपाङप्रति विश्वास छ, त्यो विश्वासलाई चाहिँ तुषारापात भयो भने उहाँ हर्क साङपाङ मात्रै मरेको होइन, किनकि हामी जस्तो करोडभित्रको म एक, मेरो आस्था मर्नु हो र म प्रतिको आस्था र म प्रतिको स्वाभिमान मर्नु भनेको म मरेसो सरह हो। त्यही भएर यो कुरालाई चाहिँ हामीले जीवितै राख्नुपर्छ भन्ने एउटा अभिप्राय भएर पनि यो कुराहरूमा बोलेको। अनि पछिल्लो समयमा अब बोल्दाखेरि साथीहरूले नकारात्मक टिप्पणीमा अब अलिकति पुरानो राजनीतिक सङ्कुचित पनि भएर बस्नुभएको हो कि जस्तो पनि लाग्छ, किनभने सहीलाई सही गलतलाई गलत भन्नु पर्यो नि। त्यो नेपाली उखान छ नि, अरूको आङको चाहिँ जुम्रा नदेख्ने, आफ्नो आङको अब
ओहो। जुम्रा नदेख्ने, आफ्नो आङको जुम्रा नदेख्ने, अर्का आङको भैँसी देख्ने।
अर्को आङको भैँसी, त्यो आधारहरू आफूले चाहिँ अब हात्ती नै आफ्नो भनौँ न जिउमा छ भने त्यो अनुभूति नगर्ने नराम्रो कुराको, तर अरूको सानो कुरालाई पनि एउटा ठुलो इस्यु बनाउने त्यो प्रचलन छ। यो चाहिँ हुनु हुँदैन, किनकि तपाईँ हामी भनेको अबको पुस्ता परिवर्तन गर्ने भनेको हामी नै हो नि त। होला हिजोको दिनमा तपाईँलाई नेताले हामी जनताहरूलाई घुमाउँथ्यो भने अबको राजनीतिमा चाहिँ हामी जो ग्राउन्ड लेभल छ नि, हामी जस्तो मतदाताहरूले अनि हामी जस्तो तलको कार्यकर्ताले चाहे श्रम संस्कृतिमा मात्रै पनि होइन, अरू पार्टीमा पनि अलिकति तलको हामी ग्रास लेभलको मान्छेले चाहिँ अलिकति माथिल्लो लेभलमा नेतृत्व गर्दै गएको हाम्रो जो नेता मान्छौँ उहाँहरूलाई हामीले सबक सिकाउनु पर्छ कि, किनकि समस्या भनेको त उहाँहरूमा भन्दा पनि हामीहरूमा हो नि त।
हो।
हामीले अलिकति त्यो बुझाइ अलिकति हाम्रै कमजोरी भएर अनि फेरि जिताइन्छ, जिताएपछि फेरि आलोचना गर्न थालिन्छ क्या। त्यो पुरानो राजनीतिले त्यही रूपमै भित्राएको छ, तर त्यस्तो नहोस् भन्ने हो।
तपाईँको खबरदारी हो।
हजुर।
हर्क साम्पाङ र माननीय ध्रुब राईमाथि तपाईँको एउटा यो चाहिँ हर्कवाद नमरोस्, जीवित रहोस् र कसरी चल्नुपर्ने त्यसरी चलोस् भनेर खबरदारी गर्नुभयो।
हजुर एकदम। त्यही त फेरि हर्कवादमा यति छ कि तपाईँको हर्कवादलाई जोगाउने हर्क साङपाङ, किनकि हिजोको दिनमा प्रचण्ड पथले पनि त अब प्रचण्डले प्रचण्ड पथ उहाँले परिमार्जित गरेर हरेक बनाउनु भयो होइन। तर एक हिसाबले हेर्दा अहिले राजनीतिक हिसाबमा अब खोज्नुपर्ने अवस्था छ। अनि आफूले बनाएको सिद्धान्त आफूले नै हरेक कुरा प्रतिपादन गरेर लागू गर्न व्यावहारिक रूपमा सकिएन भने त्यो जस्तो अभिशाप केही पनि नहुने रहेछ भन्ने त छर्लङ्गै भइसक्यो। अनि त्यही भएर सबैभन्दा हामीमा के हो भने जो कोही श्रम संस्कृतिबाट हर्क साङपाङ बाहेक अरू कोही आयो भने कस्तो हुन्छ भने हर्क साङपाङले गल्ती गर्नुहुन्न नि, किनकि हर्क साङपाङ छ नि भन्ने भित्री मनमा हुन्छ कि। अनि त्यही भावले गर्दाखेरि हर्क साङपाङले पनि यो कुरामा चाहिँ तपाईँको जुन जिल्ला जुन तह छ होइन, त्यो ठाउँमा अहिले आफूले विजय भएर आएको छँदैछ, तर पनि कुनै पहिलो अभ्यास हो, पराजयलाई अब सफलताको सिँढी नै मानौँ होइन हरेक कुरालाई। अनि त्यो ठाउँमा चाहिँ उहाँले कस्तो नेतृत्व गर्दैछ के छ होइन, बा आफ्नो ट्र्याकभन्दा बाहिर जाँदैछ भने यत्रो जनताले विश्वास गरेको विश्वासमा उहाँले पनि हामीलाई चाहिँ पूर्ण भरोसा छ कि त्यो हुन दिनु हुँदैन, किनकि सबैको अहिले आशा नै त यो श्रम संस्कृतिभित्र जो जस्तो जोडिए पनि नेतृत्व एउटा मेहेदरो छ। भोलिको दिनमा उहाँहरू ट्र्याक बाहिर गयो भने अर्को साङपाङ हुनुहुन्छ, उहाँलाई सम्हाल्ने भन्ने छ। त्यो आशा अझै पनि भित्री मनमै राखेर म माटोको कसमै खाएर भन्छु होइन, हर्क साङपाङले त्यो जुन श्रमदाताहरू जनताहरू हुनुहुन्छ उहाँहरूले विश्वास गर्नुभएको छ, त्यो विश्वासमाथि चाहिँ तुषारापात गर्नु दिनुहुन्न।
तपाईँले त माननीय हर्क साम्पाङले पनि कसम भुलेको आरोप लाउनु भएको थियो नि?
होइन, त्यही त त्यो बिचमा कस्तो अवस्था भयो भने तपाईँलाई जस्तै यो कुरालाई चाहिँ अलिकति ग्राउन्ड लेभलबाट नै क्या जानुपर्ने हुन्छ। अब किनकि उहाँहरूले जितेर गइसक्नु भए पश्चात जुन हिसाबले हिजो हामीले चुनाव बेला प्रचार गरेको थियौँ होइन, जनताले छुन सक्ने सरकार भन्ने छ नि त उहाँले। अनि त्यो हिसाबले जुन यतिका दिनसम्म जितेर गइसके पश्चात पनि अलिकति जनस्तरमा चाहिँ अलिकति जनतासँग सामिप्य नभएर होइन, जनतामा एक खाले त्रास भित्री मनमा हिजो हामीले विकल्पमा खोजेको अब त्योभन्दा अझ खराब पो हुने हो कि भनेर उहाँहरूले हामीसँग जुन हिसाबले जोडिनुहुन्छ नि त, अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि हामीले जुन नेतृत्व भनेका थियौँ अब त्यो त खास ध्रुव राईसँगको सवालले नै यो कुराहरू मेरोमा चाहिँ पैदा भएको, अरू ठाउँमा हुन सक्ला नसक्ला आफ्नो ठाउँमा छ। अब ध्रुव दाईलाई हामीले पनि विश्वास गरेर अब पठाएको, अनि केही कुराहरू त्योबाट चुक्नु भएको हुनाले होइन त्यो कुरालाई चाहिँ हर्क साङपाङले पनि खबरदारी गर्नुहुन्छ कि भन्ने हामीमा सबैभन्दा ठुलो आशा हुन त। यो कुरामा हामीले जिल्लासँग पनि कुरा गऱ्यौँ, अब हाम्रो तह त हाम्रो तह छँदैछ होइन, जस्तो हिसाबले हाम्रो ध्रुव दाई पनि अलिकति हामीसँग हिजो जिताइसके पछाडि सामीप्यता भन्दा पनि अलिकति दूरी टाढा बनाउन थाल्नु भइसके पछाडि हाम्रो मनमा पनि केही चिसो पस्यो। अनि त्यो हिसाबले गर्दा आफूले जो निकटतम हुनुहुन्छ उहाँहरूसँग यो कुरा चाहिँ यसरी जानुपर्छ है भनेर हाम्रो जिल्लाको हिसाबमा लाग्दा पनि ती कुराहरू अलिकति सुनवाई नभए जस्तो भान भएर अनि त्यस पछाडि हर्क साङपाङले यो कुरा बोल्नुपर्छ है भन्ने भएर हो। किनभने यो बिचमा हुन त यो कुरा हर्क साङपाङको कानसम्म नपुगेको पनि हुनसक्छ होइन, तर अब चाहिँ अवश्य पनि पुग्छ र हिजो अस्ति हामीले भेटेर कुरा पनि गरेका छौँ र उहाँले एकदम सकारात्मक तरिकाले प्रतिक्रिया दिनुभएको छ। अनि त्यही भएर।
माननीय ध्रुब राईले चाहिँ चुनाव जितिसकेपछि भोजपुरको लागि के के गरिदियोस् जस्तो लागेको थियो त तपाईँलाई?
अहिले त तपाईँलाई आशा अपेक्षा त धेरै हुन्छ, तर अहिलेको हिसाबमा आशा अपेक्षा राख्न पनि त्यति सार्थकता जस्तो लाग्दैन, किनकि सरकार हामीसँग छैन। सरकार त हामीलाई तपाईँलाई जुन हिसाबले नौरानदेखिको बल लगाएर नै भए पनि हामीलाई सक्नुपर्छ भन्ने मानसिकताले लागेको छ नि त। तर त्यो हिसाब हुँदा पनि हामीले चाहिँ यति चाहिँ भनेका छौँ कि हाम्रो हिजो भोटर्सहरू जो जो हुनुहुन्छ होइन, अहिले हामी सरकारसँग त्यत्रो ठुलो अपेक्षा चाहिँ नराखौँ है, किनकि यो हिसाब भएकोले गर्दाखेरि उहाँहरूको टार्गेटमा हामी छौँ। तर हामीले जुन चेतना फैलाउन चाहिँ छोड्नु हुँदैन है भन्ने हो। र अनि अहिले पछिल्लो समयमा जनस्तरमा अलिकति कस्तो खाले गुनासो चाहिँ हो भने हिजो जिताएर पठाइसके पछाडि अब एक हिसाबले यो बजेटिङहरू हरेक कुराहरू हेर्दाखेरि पनि जनतामा एक खाले नैराश्यता त छ हामी आशा गर्नेमा, तर पनि त्यस्तो होइन, बिस्तारै परिवर्तन एकैचोटि हुँदैन होइन, सङ्घर्ष गर्नुपर्छ र थाक्नु हुँदैन। अनि यो घडीमा चाहिँ विशेष त हाम्रो माननीयज्यूले अहिले हिजो उहाँलाई अनुहार नहेरी भोट दिनेहरू, यो चाहिँ तपाईँलाई यो चुनावमा चाहिँ धेरै कुराहरू जोडिएको छ जित्नमा होइन। अब एक त पहिलो हर्क साम्पाङको क्रेज भइहाल्यो, अनि त्यस पछाडि हामी जस्तो आफ्नो भूगोलमा अहोरात्र लागेका युवाहरूको विश्वासले त्यहाँको, अनि त्यस पश्चात अलिकति अहिले पुरानो दलहरूको राजनैतिक नैराश्यताले पनि हो, अनि ती कुराहरू रहँदा रहँदै अनि अहिले जुन यो एक किसिमको गतिरोध छ नि, अनि यसमा चाहिँ जनताले त्यत्रो अपेक्षा पनि गर्नु भएको छैन। मात्र एउटा ध्रुव राईको सहानुभूति बोलीले पनि त्यो ठाउँमा ठुलो भोलिको लागि हामीलाई सहजताको हतियार बन्न सक्छ। हामीले त्यति मात्रै खोजेको, अहिले विकासै हुन्छ, अहिले यो नै हुन्छ भनेर हामी भन्दैनौँ पनि। हिजो हामीले भोट माग्दा पनि पुरानो नेताहरूले जस्तो पुल बनाइदिने, रोड बनाइदिने यताउता भनेर हामीले त्यो कदापि भनेको पनि छैनौँ। किनकि त्यो हुनको लागि नेपालको हरेक कानुनीदेखि लिएर हरेक कुराहरू परिमार्जित हुनुपर्छ, त्यसको लागि समय लाग्ने नै हो। हामीले त्यस्तो भनौँ न तात्तै खाउँ जली मरौँ खालेको पनि त्यस्तो अपेक्षा त गरेको होइन, तर पनि एक किसिमले श्रमदाताहरूमा जुन उत्साह छ नि, त्यो उत्साह चाहिँ नमरोस्। त्यो उत्साह नमार्नको लागि अब अहिले सबैभन्दा ठुलो हतियार भनेको उहाँको बोली नै भए पनि पुग्छ के। अनि त्यो हिसाबले आशा छ उहाँ चाँडै जानुहुन्छ होला, जानु पनि पर्छ।
भनेपछि निराजन सर, अब तपाईँ
हजुर
श्रम संस्कृति पार्टीमा के स्वार्थ लिएर आउनु भएको छ त?
हजुर ममा त्यस्तो स्वार्थ केही पनि छैन। जबसम्म उहाँहरू सकारात्मक तरिकाले लाग्नुहुन्छ र मेरो स्वार्थ भन्नै पर्दाखेरि चाहिँ समग्र देशलाई विकास होस् र हामी जस्तो मजदुरहरू, हामी जस्तो किसानहरूलाई होइन, जुन हिसाबले भोलि जीविकोपार्जन गर्नको लागि, अर्थोपार्जन गर्नको लागि यहाँको कानुनी रूपले हरेक कुराहरू सिस्टमहरू छ नि, यो कुरालाई सहजता होस् भन्ने मात्रै हो। र यसको लागि चाहिँ मलाई विश्वास छ यो कुरा श्रम संस्कृति पार्टीले नै गर्न सक्छ भन्ने।
कतिपय मान्छेले त यसरी नै स्वार्थ छैन, देश र जनताको लागि होस्, विकास होस्, हामीलाई सहजता होस्, तपाईँले जसरी भन्नुभयो त्यसरी भन्ने गर्छन्।
हजुर,
तर पछिल्लो समयमा आउँदाखेरि पद नपाउँदाखेरि नानाभाती गरेर हर्क साम्पाङमाथि, श्रम संस्कृति पार्टीमाथि खनिएर जाने मान्छे पनि छन् नि।
त्यो आक्षेप चाहिँ हुँदो रहेछ तपाईँको। हिजो विगतको दिनमा जुन किसिमले विश्वासै गरेको थिएन नि त श्रम संस्कृतिलाई त एक हिसाबले यो अवस्थामा आइपुग्छ भन्ने। तर हामी जस्तो अनि हामी जस्तै अरू लाखौँ श्रमदाताहरूले अहोरात्र खटिदिनु भयो, विश्वास गरिदिनु भयो, एक खाले आफैमा एउटा राजनीतिक चेतनाको जेनेरेट भयो नि। अनि त्यो कुराले चाहिँ यो कुराहरूलाई गराउँछ कि भन्ने, अनि त्यो सँगसँगै अब यो मान्छेको स्वभावले नै होला, लाग्नेहरूले त अब केही अपेक्षा हिजो आफ्नो भिजनहरू पनि त छ नि, भरे भोलिको दिनमा आएर त्यो भिजनसँग नमिल्न सक्ला कि भन्ने कुराहरूले केही त्रसित हुनुहुन्छ। तर त्यसरी त्रसित पनि हुनु हुँदैन र नयाँ आउनेहरूले पनि यो श्रम संस्कृति चाहिँ प्रलोभन भन्दा पनि आफूले मेहनत सङ्घर्ष गरेर होइन आफ्नो स्थान बनाउनुपर्छ भन्ने हो मेरो सोचाइ। र अनि त्यही त स्वार्थको लागि त के स्वार्थ गर्नु र, आफ्नो पेसा छँदैछ, सिप छँदैछ होइन, जीविकोपार्जन गर्नको लागि राजनीति पेसा होइन, आफ्नो पेसामा भोलि फर्कन नै पर्छ, त्यो नै हो।
कतिपय मान्छे त श्रम संस्कृति पार्टीमा अहिले बलेको आगो ताप्नको लागि पनि आछन् र यो चाहिँ हर्क साम्पाङको टाउकोमा राजनीति गरेर चाहिँ फाइदा लिनको लागि पनि आछन् नि, तपाईँलाई के लाग्छ? त्यस्तो मान्छेलाई के भन्न चाहनुहुन्छ त?
त्यही त यो सवालमा साँच्चीकै दियासात लाग्ने त लाग्ने छँदै हुनुहुन्छ होइन, तर पछिल्लो समयमा विगतको आफ्नो राजनीतिक पृष्ठभूमि देखाएर यति वर्षसम्म लागेको म यस्तो भनेर आउनु भएको छ। तर उहाँहरू जुन हिसाबले हिजोको दिनमा सफलता र उहाँहरूमा कौशलता हो भने त देश यो स्थितिमा पुग्नै पुग्दैन थियो नि। तर उहाँहरूले पनि आएर हर्कवादमा अभ्यास चाहिँ गर्नुपर्छ, अभ्यास गरेर हर्कवादलाई बुझेर होइन चाहिँ त्यसपछि आएर पार्टीभित्रै अन्तरसङ्घर्ष गरेर आफू को हो भनेर चिनाउनु भइसकेपछि उहाँको क्षमता के हो भनिसकेपछि उहाँहरूले स्थान पाउनुपर्छ भन्ने हो। तर अहिले आएकै भरमा पनि त्यही त मैले अगाडि पनि भने, सिद्धान्तहरू कुनै पार्टीको पनि नराम्रो थिएन होइन, व्यक्तिवादी स्वार्थीपनै हाबी भएर अहिले अवस्था यो आएको हो नि त। म चाहिँ अब यो बारेमा त्यही बुझ्छु।
तपाईँले हर्कवाद हर्कवाद भन्नुहुन्छ, हर्कवाद के हो र कसरी बुझ्नु भएको छ तपाईँले?
खास तपाईँलाई राजनीतिमा यो पथवाद भन्ने हुँदो रहेछ क्या। जस्तै अब हिजोको दिनमा अब नेपालको भौगोलिक हरेक कुरा वातावरणमा हेर्ने हो भने प्रायःजसो राजनीतिक सिद्धान्तहरू चाहिँ तपाईँको आयातित जस्तै छ क्या। अब हिजो रसियातिर, अब युरोपको विभिन्न कन्ट्रीहरूतिर अब मार्क्सवाद, हरेक लेनिनवाद यो कुराहरू छ नि, त्यो चाहिँ यहाँको हाम्रो जीवनशैली र त्यहाँको जीवनशैली नितान्त फरक हो। उहाँहरूले त्यो जीवनशैलीलाई नै हेरेर त्यहाँको राजनीतिक अवस्था र तपाईँको सिद्धान्त प्रतिपादन गरेको हुन्। अब हामीले चाहिँ ठ्याक्क त्यसलाई देखासिकी गर्ने आयो क्या, ठ्याक्क विकास देख्यो, हरेक कुराहरू भयो होइन, त्यो हिसाबले हुनुपर्छ भन्यो। तर त्यो कुराहरूलाई चाहिँ यथावत रूपमा लागु हुनको लागि यहाँको हरेक कुराले चाहिँ तपाईँको प्राकृतिक रूपदेखि लिएर हरेक कुराले त्यसलाई चाहिँ अलिकति एट्याचमेन्ट मिल्नुपर्ने हुन्छ नि त। तर त्यो नेपालको लागि तिनीहरू थिएन। तर अहिले किनकि हर्क साङपाङ नेपालमै जन्मिनु भएको, नेपालकै प्रकृतिमा हुर्किनु भएको र हरेक कुरा नेपालको समस्या, अभाव र सम्भावनाहरू र चुनौतीहरूलाई उहाँले बुझ्नु भएको छ। अनि त्यही भएर यहाँको ती कुराहरूमै बेस बनिएर हर्कवाद चाहिँ बनिएको हो भन्ने मेरो ठाउँमा आयो। त्यही भएर यहाँको लागि, हाम्रो नेपालको लागि, यहाँको भौगोलिकताको हरेक कुराको लागि चाहिँ हर्कवाद सुइटेबल लागेर मैले पनि आस्था राखेको।
भनेपछि प्रचण्ड पद जस्तो हर्कवाद त बिलाएर जाने होइन?
जानु दिनु हुँदैन। यो चाहिँ हो, हामी कस्तो भयो भने पुरानोमा मैले अघि पनि फेरि भने यो कुरा दोहोऱ्याएँ, अलिकति हामी अन्धभक्त भइयो क्या। नेतृत्वले जे गर्यो त्यो सर्वेसर्वा मान्नपर्छ, त्यो नै सर्वोपरि हो भन्ने सोचाइ। तर त्यो होइन, माटोमा र श्रम संस्कृतिमा लाग्ने तपाईँको श्रमदाताहरू हुनुहुन्छ नि, उहाँहरूमा चाहिँ यो चेतना हुनपर्छ कि सही के हो र गलत के हो त्यो छुट्याउनुपर्छ र उहाँहरूमा हिम्मत पनि हुनुपर्छ कि सही र गलतको बारेमा बोल्ने हिम्मत चाहिँ राख्नुपर्छ है। किनकि हिजो एमालेको हिस्ट्री हेर्दाखेरि पछिल्लो समय त मदन भण्डारी भन्दा पनि केपी ओली बादै बेसी भयो नि त। जनताको बहुदलीय त जनवाद त मासियो नि त। अनि अलिकति व्यक्तिवादी भयो, नराम्रो गरे पनि साँच्चै केपी बा भनेर पछि लागे पछि लागे होइन, तर अहिले अवस्था यो आयो नि त। अनि अलिकति नराम्रो कुरामा हामीले पनि उहाँहरूलाई अलिकति बल दियो भने झन् नराम्रो कुराले चाहिँ प्रोत्साहित हुँदो रहेछ क्या। अनि त्यो कुरा भोलि हर्कवादलेमा पनि, भोलि हर्क साङपाङले पनि केही कुराहरू गलत गर्यो भने हामीले हर्क साङपाङ यो वेमा गलत हुँदैछ है, यो वे चाहिँ रङ हो भनेर हामीले खुलेर भन्ने हिम्मत राख्नुपर्छ। किनकि त्यो हिम्मत भयो भने नेतृत्व बाहिर जाँदैन क्या। यहाँभन्दा अगाडि त अलिकति नेतृत्वले जे गरे पनि हामी तलको समर्थकहरूले त्यो आँखा चिम्लेर साथ दिएर त्यो अवस्थामा पुगेको हो नि त। यदि हिजो त्यो चेतना थियो भने, त्यो राजनीतिक दलको आस्था राख्ने कार्यकर्ताप्रति थियो भने मलाई जहाँसम्म लाग्छ यो हर्कवाद पनि जन्म हुँदैन थियो होला। त्यो चाहिँ अलिकति हामी जसलाई साथ दिन्छौँ अलिकति साथ त दिने, तर अध्ययन बेगरको साथ क्या, एउटा पार्टीको झन्डा र चुनाव चिन्हले मात्रै चाहिँ साथ दिने होइन जस्तो लाग्छ।
भनेपछि हर्क साम्पाङ र अरू नेतामा के फरक पाउनुहुन्छ तपाईँ?
हर्क साम्पाङ र अरू नेतामा आकाश पाताल फरक छ नि। तपाईँलाई अरूहरू सबैभन्दा त नेपालको परिस्थिति तपाईँलाई सङ्घर्ष गर्नुपर्ने, चाहे नेता होस् चाहे जनता होस्, हरेक कुरा होइन, अरू बिचमा चाहिँ विलासिता र त्यागको कुरा छ क्या यहाँ। अब हर्क साम्पाङ हो अहिलेकै अवस्थामा हेर्दा पनि सामान्य जितेर गएको हाम्रो सांसदहरूको जीवनशैली कस्तो छ, उहाँ एउटा पार्टी हाँकेर गइराख्नु भएको छ हर्क साम्पाङ होइन। उहाँले चाहनु हो भने उहाँले पनि त विलासिता जिउने आधारहरू हुन्थ्यो होला नि त। तर पनि सबैभन्दा हिजो उहाँ जितेर जाँदा पनि उस्तै र नजित्दा पनि उस्तै छ, मात्र तोकिएको चाहिँ सांसद भन्ने तोकिएको छ। तर उहाँहरूले अहिले गर्नुभएको छ, हर्क साम्पाङले गर्दै हुनुहुन्छ जुन गतिविधिहरू, जुन कुराको अगुवाई गर्दै हुनुहुन्छ होइन, त्यो अझ उहाँले हिजोभन्दा पनि अझ अहिले जिम्मेवारी भएर झन् जिम्मेवार थपिएको आभास गरेर होइन जुन किसिमले लाग्दै हुनुहुन्छ, यो कुराले चाहिँ झन् साह्रो मन छुन्छ।
भनेपछि हर्क साम्पाङ अहिले जनताको घर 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 दैलोमा पुगिराख्दा अरू नेता किन पुगिरहेका छैनन् त?
त्यही त यहाँ अलिकति यही छ कि तपाईँलाई समस्या हाम्रोमा पनि यही नै देखियो होइन। हुन त अब हाम्रो पार्टी भर्खर स्थापित भएको, केही कुराहरू मिलाउन गाह्रो पनि होला, माथिको कुरा अब त्यति धेरै हामीलाई थाहा नहोला। अनि हर्क साम्पाङ पछिल्लो समयमा हामीमा उठ्ने प्रश्न पनि त्यही हो क्या, उहाँ एकजना दार्चुलादेखि लिएर नेपालको हरेक भूभागमा अहिले पुगि नै राख्नु भएको छ होइन। तर हामीले आशा गरेको माननीयज्यूहरू किन पुग्नु भएन भन्ने उत्तर चाहिँ हामीसँग पनि भएन के। अब पक्कै पनि त्यो उत्तर चाहिँ माननीयहरूले दिनुहुन्छ भन्ने ठुलो अपेक्षा राखेका छौँ।
यतिखेर सत्तापक्ष चाहिँ सरकार छन् भने के अरे प्रतिपक्षमा हर्क साम्पाङ र अरू लगायतका टिमहरू छन्, पार्टीहरू छन्।
हजुर हजुर।
तर यतिखेर चर्चा परिचर्चा चाहिँ सत्तापक्षको भन्दा प्रतिपक्षको बेसी छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो बारेमा त्यही त, अब सत्ता पक्ष त एक हिसाबले जहिले पनि आफ्नो सरकार टिकाउनको लागि उसले अहोरात्रै लागि पर्छ होइन, आफ्नो गल्तीहरूलाई पनि होला पछि सुधार गरेर लानु होला, तर देखिन्छ कि भनेर एउटा छोप्ने प्रथा रहन्छ। र अनि यी कुरा गलतलाई गलत भनेर होइन खुलेर नै बोल्ने उहाँको यो खुबी छ नि यो सबै। र उहाँले फेरि आरोप मात्रै होइन क्या, जस्तै तथ्यगतमा रहेर अध्ययनशील यति क्षमता देखाउनु भयो भन्ने त सानो सानो कुराकै उदाहरण लिउँ न। हिजो हाम्रो विश्वले मानेको अर्थविद हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्लेले एउटा सानो अङ्क गणितीय रूपमा चुक्दाखेरि पनि होइन सायद कसैले त्यो हेक्का पनि राखेको थिएन क्या, तर एउटा सानो अब जोड घटाउमा पनि मिस्टेक भेट्नु भनेको उहाँको अध्ययनशीलता त्यति धेरै छ क्या। अनि त्यो हिसाबले पनि उहाँलाई अब के भन्ने, प्रतिपक्षी त प्रतिपक्षी भइहाल्यो, तर सत्य के अरे सत्ता पक्षले पनि उहाँको अध्ययनलाई चाहिँ हिजो आज गम्भीरै रूपमा लिन्छ जस्तो लाग्छ मलाई। अनि त्यही भएको हिसाबले गर्दाखेरि अलिकति जो अध्ययनशील छ र हरेक कुरालाई यथार्थपरक कुराले जसरी उहाँले जनताहरूलाई बुझाउँदै हुनुहुन्छ होइन, त्यो हिसाबले पनि जनताको खोजीमा उहाँ पर्नु भएको छ। र राजनीति अब सत्ता पक्षको लागि पनि होइन भोलिको रूपमा के पो आउने हो कि आफ्नो मिस्टेक के पो हो कि भोलि यो खोतल्ने चाहिँ हर्क साम्पाङ हुन्छ है भन्ने जस्तो उहाँहरूमा पनि त्यो भान छ। त्यो हिसाबले पनि। र एक त अब सबैभन्दा हर्क साम्पाङको चर्चा भन्नेको अब पछिल्लो समयमा सबैको आशाको केन्द्र भएर पनि हो।
हर्क साम्पाङको संसद भवनमा विरोध हो कि खबरदारी हो त?
म चाहिँ खबरदारी भन्छु। उहाँले त्यत्रो पार्लियामेन्टमा गएर बोल्दाखेरि अब कतिपय कुरामा चाहिँ सरकार पनि चुकेको नै हो होइन, सरकारले पनि आफ्नो अभिभावकपन देखाउन नसकेको हो। त्यो कुरामा जसले पनि एउटा नागरिक भइसकेपछि हामीले पनि बोल्न पाउनुपर्छ भन्ने हो। र उहाँ त अझ झन् यत्रो नागरिकको अभिमत लिएर गएर होइन, गुनासो लिएर जानुभएको हो। उहाँले त्यो खबरदारी गर्नु स्वाभाविक पनि हो। भोलिको दिनमा तपाईँलाई ठ्याक्कै अवस्थै बिग्रेर सकिसक्यो भने त कहाँदेखि खबरदारी गर्ने? अवस्था नबिग्रिकन गर्ने हो खबरदारी। म विरोध मान्दिनँ, खबरदारी हो र धेरै कुराहरूमा सृजनात्मक उहाँको खबरदारी छ र यो कुरा अहिले सत्तापक्ष पनि धेरैले स्वीकार गरिसक्नु भएको छ। धेरै सांसदहरूले पनि उहाँ पार्लियामेन्टबाट नै यो कुराहरू अब सम्बोधन गर्नुभएको छ। त्यो हिसाबले पनि चर्चामै हुनुहुन्छ भन्ने हो।
हर्क साम्पाङ त एउटा चाहिँ मान्छे कञ्चन हिमालका चाहिँ हिउँ जस्तो छर्लङ्ग पारदर्शिता भएको मान्छे तपाईँहरूले कहानी गरिराख्नु भएको छ होइन?
हजुर हजुर
अनुशासनमा, पारदर्शितामा नचुक्ने मान्छेको श्रमदाता कस्तो हुनुपर्छ त?
हजुर,
तपाईँहरू जस्तो श्रमदाता, उहाँलाई पछाएर हिँड्ने श्रमदाताहरू चाहिँ कस्तो हुनुपर्छ त?
त्यही त मैले भने नि, उहाँ सबैभन्दा पहिलो जे कुरामा पनि उहाँ हामी श्रमदाताहरूले आशा राखेका छौँ, उहाँ विगतको राजनीतिक दलको नेताहरू जस्तो प्रलोभनमा फस्नु भएन। पहिलो कुरा, प्रलोभनमा फस्यो भने त हाम्रो पनि आशा मर्यो नि। र उहाँ प्रलोभनमा फस्ने चेष्टा गर्नुभयो भने यदि है, तर त्यो गर्नु पनि हुन्न भन्ने विश्वास छ, यदि उहाँले त्यो खाले गर्नुभयो भने हर्क साङपाङलाई पनि हामीले हिजो जे विश्वास गरेका थियौँ त्यो विश्वास नपाइसकेपछि हर्क साङपाङलाई पनि हामीले छोड्नु हुँदैन भन्ने खाले मानसिकता बनाएको हामी श्रमदाता त्यसरी जेनेरेट हुनुपर्छ भन्ने हो। किनकि विश्वासघात गर्नु भनेको त पाप हो नि त। भोलिको दिनमा हाम्रो तपाईँलाई जसरी हर्कबादमा लागेर हामीले विश्वास गरिएको छ, त्यो विश्वास गुमियो भने त उहाँले विश्वास हामीमाथि घात गर्नु भनेको नै उहाँमाथि पाप हुनु हो क्या। उहाँले हामीमाथि पाप गर्नु हो, त्यो पाप चाहिँ नगर्नुहोस् भन्ने हो। त्यही भएर खबरदारी चाहिँ जसरी हर्क साङपाङले सांसदमा गरिरहनु भएको छ होइन, तर हामी श्रमदाताहरूले पनि भोलि हाम्रो आस्था नमरोस् भनेर हाम्रो नेतृत्वलाई चाहिँ खबरदारी गर्न चाहिँ छोड्नुहुन्न भन्ने हो। तर विरोध होइन, खबरदारीले फेरि एक पाटो पनि बोकेर आएको हुन्छ क्या सकारात्मक कुराहरू। मान्छेले छ्यास्स सुन्दाखेरि चाहिँ यसले विरोध गर्यो कि भन्ने जस्तो, तर विरोध गर्ने भन्दा पनि सृजनात्मक तरिकाले त्यो खबरदारीले चाहिँ कसरी टिकाउने हो भन्ने अप्सन खोजेको हुन्छ क्या। त्यो अप्सनमा चाहिँ उहाँहरूले पनि अलिकति गहिरो अध्ययन गरेर होइन ती चुक्नु लागेका कुराहरूलाई सुधारात्मक तरिकाले जानुपर्छ र त्यो सुधारात्मक एउटा वातावरण चाहिँ सिर्जना गर्नको लागि हामी मुनिको श्रमदाताहरूले पनि यो कुरालाई हेरिरहनुपर्छ।
अब अन्तमा अहिले रासपाका समर्थकहरू, विभिन्न दलका समर्थकहरूलाई ए श्रमदाता हो, कसैमाथि चाहिँ गाली बेइज्जती नबर्साउनु, नभन्नु, नबोल्नु, त बोल्नु छ भने तर्कले बोल्नु, र उनीहरूसँग झगडा नगर्नु भनिराख्दाखेरि तपाईँहरूको समर्थकहरू पनि अलिकति अराजकपनमै हुनुहुन्छ नि, त्यस्तालाई चाहिँ के भनाइ छ तपाईँ?
अलिकति थोरै त यो तपाईँको राजनीतिपन चाहिँ केही कुराहरू हुन त त्यो जरा गाडिएर आएको हुन्छ नि, सबै फ्रेस छैन होइन। तर यो बिचमा म मेरो साथीहरूलाई पनि भन्छु, हिजोको दिनमा नेता खतम थियो भने अहिले समर्थकहरू खतम हुन थाल्यो क्या। अनि यो हिसाबमा सबैभन्दा पहिला त हाम्रै आफ्नै म साथीहरूलाई, हाम्रै श्रमदाताहरूलाई अनुरोध गर्छु, सबैभन्दा पहिले राजनीति संस्कार सिक्नुपर्छ। राजनीति संस्कार भएन भने हिजोको जस्तै विरोधै मात्रै गरेर बस्यो भने त्यो राजनीतिक चेतना मानिँदैन। त्यही भएर आफ्नो कमजोरी खोजेर, आफ्नो कमजोरी देखेर अरूले गरेको राम्रो कुरालाई पनि एप्रिसिएट गर्ने त्यो क्षमता चाहिँ राख्नुपर्छ है भन्छु म सबैलाई। किनकि तपाईँलाई यो चाहिँ पछिल्लो समय सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा हेर्दाखेरि एकदम ब्याटल चलिरहेको छ क्या। यो चाहिँ हुनु हुँदैन, किनभने संस्कार भएन भने केही कुरा हुँदैन क्या। अलिकति सभ्य तरिकाले तपाईँको आफूले जुन हिसाबले आफ्नो सिद्धान्त बोकिएको छ त्यो कुरालाई अरूलाई कट्टाचुर गरेर भन्दा पनि आफूभित्र भएको सवाल सकारात्मक पक्षहरूलाई चाहिँ उठान गरेर होइन उहाँहरूलाई बुझाउन सक्यो भने पनि त्यो चाहिँ उपलब्धि हो नि त। विरोध गर्नु त राम्रो होइन नि त।
विरोध गर्नु हुँदैन भन्ने हो। कुनै कुरामा विरोध भन्दा पनि कुनै कुनै विचारहरूमा डिबेट हुन्छ नि, त्यसलाई चाहिँ एउटा निष्कर्ष निकाल्ने खाले होइन तवरले सबैसँग अलिकति डिबेट गर्नुपर्छ। त्यो अनावश्यक तरिकाले गाली गलोज अपशब्दहरू प्रयोग गरेर होइन त्यो किसिमको गऱ्यो भने अलिक त्यो तरिकाको व्यवहारले आफूलाई नै अलिकति असभ्य बनाउने हो कि भन्ने कुरा हो। सबै हामी सम्हालिएर जानुपर्छ। विशेष त म हाम्रो श्रमदाताहरूलाई त्यही नै भन्छु।
अन्तमा जाँदा जाँदै तपाईँलाई मैले सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको कुरा केही छ भने राखिदिनुहोस्।
मलाई लगभग त्यत्रो भन्ने कुराहरू त केही पनि छैन। अब समग्रमा सम्पूर्ण पार्टीहरूलाई पनि अहिले समर्थकहरू हुनुहुन्छ होइन। तपाईँ हामीले यदि परिवर्तनै खोजेको हो भने यो कट्टाचुर दुश्मनी पनि, यो गाली गलौज, यो हरेक कुराहरू छ नि, यो हामी पहिले सबैभन्दा हामी सचेत हुनुपर्छ। यो सचेत हुने अनि त्यस पश्चात नेतृत्वलाई पनि आफ्नो जिम्मेवारी नभुल्नु भन्ने हो। अनि त्यो सँगसँगै हरेक कुरालाई सम्मान गर्न सिक्नुपर्छ है भन्ने हो मेरो।
हुन्छ सर, समयको लागि हजुरलाई धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँले पनि मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा।